जुन अहिले सरकारले 15 गते घोषणा गरेको बजेट छ, त्यसमा बारम्बार उठिरहने विषय भनेको 20% कुल बजेटको 20% बजेट पुर्याउनुपर्छ भन्ने खालको कुरा। एकातिर 20% पुर्याउने कुरा, अर्को कुरा शैक्षिक गुणस्तर चाहिँ वृद्धि गर्नको लागि राज्यले लगानी गरिरहनुपर्छ भन्ने खालको कुराहरू पनि यहाँहरूले भनिराख्नु भएको अवस्थामा अहिलेको जुन शिक्षामा बजेट छ त्यो बजेटलाई यहाँले कसरी हेरिराख्नु भएको छ?
यसका तीनवटा एङ्गलबाट हेर्न सकिन्छ। पहिलो चाहिँ अब तपाईँले अघि भने जस्तै हामीले जुन कमिटमेन्ट गरेका थियौँ निकै वर्ष अगाडि कि शिक्षामा हाम्रो बजेट चाहिँ 20% पुग्छ भन्ने हिसाबले चाहिँ कमिटमेन्ट गरेका थियौँ, त्यो हिसाबले पुगेको देखिँदैन होइन। एउटा अर्को कुरो चाहिँ गृह मन्त्रालयपछि दोस्रो ठुलो चङ चाहिँ शिक्षामा गएको छ भन्ने कुरा पनि हुन्छ। अर्को त्यो हिसाबले पहिलो त्यो कुरा हो। त्यसरी हेर्दा चाहिँ अब यसमा मिश्रित हिसाबले हामीले हेर्नुपर्ने हुन्छ। एउटा अङ्क बढे पनि प्रतिशत घट्यो, फेरि पहिलेको भन्दा 20% पुगेको छैन, त्यो पुर्याउनु पर्छ भन्ने कुरा हुन्छ। अर्को चाहिँ त्यो बजेटको ठुलो चङ्क कहाँ गएको छ भन्ने पनि हामीले हेर्नुपर्छ क्या। अब बजेटको एउटा ठुलो डेफिनेटली तलब भत्तामै गएको छ, त्यसमा नो डाउट होइन। तलब भत्ताले चाहिँ नि अब त्यो रेगुलर कामलाई त्यसले गर्छ, त्यसले रेगुलर कामलाई मेन्टेन गर्ने काम गर्छ, त्यो चाहिँ त्यो एउटा कुरा भयो भने अर्को कुरा चाहिँ अलिकति नवप्रवर्तनको क्षेत्रमा अलिकति शिक्षालाई रूपान्तरण गर्ने जो भनिएको छ त्यो क्षेत्रमा हेऱ्यो भने चाहिँ त्यसमा चाहिँ पैसा कम छ। जस्तो कि तपाईँले होइन अब डिजिटाइजेसनमा यो गर्छु भनेको छ, त्यो पनि अब लगानी चाहिँ छ तर थोरै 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 छरिएको छ होइन। र अब बेस्ट प्र्याक्टिस भनेको छ। मलाई अर्को गडबड लाग्ने कुरै के हो भने सरकारले बेस्ट प्र्याक्टिस भन्ने नै होइन, सरकारले त देशभरि सुधार गर्ने हो। जस्तो पहिले हामीले नमुना विद्यालय बनाइने भन्यो, त्यो पनि एक हिसाबले ठिक होइन। किन होइन भन्दाखेरि अब 3500 स्कुलमा अब कति 75वटा 150वटा नमुना स्कुल बनाएर हुन्छ त? के चाहिँ त्यो सोल्युसन दिने नमुना विद्यालय बनाउनु पर्यो। मैले अहिले 5-6वटा नमुना विद्यालय यो बिचमा भिजिट पनि गरेँ, हेरेँ, जहाँ चाहिँ विद्यार्थी घट्या घटै छ त्यहाँ चाहिँ तपाईँको के छ भवन पूर्वाधार चाहिँ बढ्या बढै छ फेरि होइन। र त्यो कुराले चाहिँ के इन्डिकेट गर्छ भने सरकारले प्राथमिकता पहिचान गर्न नसकेका हो कि भवन मात्रै हो त, भवनमा समस्या कहाँ छ त, नमुना विद्यालयमा हो कि अरू विद्यालयमा चाहिँ समस्या हो त होइन, जुन इन्फ्रास्ट्रक्चरको कुरो छ नि त। त्यसैसँग जोडिएको अर्को के छ भने कहीँ कहीँ विद्यार्थी बढ्या बढै छन्, इन्फ्रास्ट्रक्चर छैन, दरबन्दी पुगेका छैन। जहाँ चाहिँ विद्यार्थी घट्या घटै छन् त्यहाँ चाहिँ दरबन्दी पनि थपिया छ र भवन पनि बढ्या छ। त्यसैले गर्दाखेरि बजेट चाहिँ अलिकति यो रूपान्तरणमुखी चेन्जमुखी हुनुपर्नेमा अलिअलि टोकनहरू छरछार गरे जस्तो देखिन्छ। त्यसमा इसिडीमा डेफिनेटली अब यो पोजिटिभ कुरा हो होइन, त्यसले अलिकति इनेबल गर्छ होइन इसिडी फेसिलिटेटरलाई। तर जुन एजुकेसन स्कुल एजुकेसनको जुन सब सेक्टरहरूलाई हेर्ने हो भने अहिले पनि प्राथमिक भनेको आधारभूत शिक्षा र माध्यमिक शिक्षाको जुन त्यसमा हुनुपर्ने लगानी हो त्यो, जस्तो एउटा उदाहरण तपाईँलाई के भन्छु भने 11-12 को दरबन्दी त्यो कहिले आउँछ त, अहिलेसम्म दरबन्दी दिन सकेका छैन। र त्यो कुरा भने जस्तो टिचर बैङ्क भन्यो, टिचर बैङ्क सुन्दा राम्रै लाग्छ। जस्तो टिचर बैङ्कको उदाहरण के हो भने त्यहाँ मेरो कम्प्युटर देख्नुहुन्छ, तल हाम्रो सर्भर छ, हामीले चाहिँ एउटा सानो प्लेटफर्म बनाएर ल यहाँ सिभी राख है तिमी टिचर हुन चाहने भन्यो भने त्यो त त्यसमा ठुलो लगानी पनि चाहिँदैन क्या। लगानी कहाँ चाहिन्छ भने अब 4 देखि 5 वर्षभित्रमा जुन यो क्रिटिकल एरियाका टिचरहरू छन् तिनीहरू सबै रिटायर हुँदै गयो ठुलो सङ्ख्यामा, सबै होइन, ठुलो सङ्ख्यामा रिटायर भयो भने त्यसको पूर्ति कसरी गर्ने त? त्यो पूर्ति गर्ने मेकानिजम, त्यो पूर्ति गर्न त फेरि क्वालिफाइड टिचरै चाहियो। बीएससी पढेकालाई एक वर्ष तालिम दिएर पठाउने होला, अथवा बीए पढेकालाई एक वर्ष तालिम दिएर, अथवा बीएडमा चाहिँ त्यो तत्त विषयमा चाहिँ नयाँ ढङ्गले चाहिँ विभिन्न ठाउँमा चाहिँ टिचरको लागि चाहिँ टिचर पढाउनलाई चाहिँ टिचर एजुकेसनको प्रोग्रामलाई दह्रो बनाउनु पर्ला होइन। अब त क्वान्टिटी नै नहुने भयो क्या, क्वालिटी त धेरै परको कुरा हो। टिचरमा ठुलो एउटा क्राइसिस चाहिँ टिचर सप्लाईको क्राइसिस चाहिँ ठुलो छ। त्यसैले यो दोस्रो कुरा दोस्रो ढङ्गले हेर्दा चाहिँ छरछार छ, शब्दहरू राम्रा छन्, केही कुरा ठिकै छन्, तर धेरै जहाँनिर हाम्रो इन्टरभेन्सन हुनुपर्ने त्यहाँ हुन सकेन।
के तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027।
जस्तै अघि पनि सरले पनि उठाउनुभयो 20% को कुरा हामी गरिराखेका छौँ, त्यसको आधा चाहिँ बजेट छुट्टिएको छ। अब शिक्षामा छुटिएको कुल बजेटको पनि अधिकांश बजेट चाहिँ तलबमा अथवा सेवा सुविधामा जान्छ। भनेपछि यो तरिकाले गुणस्तर अथवा शिक्षामा जुन खालको गुणस्तर खोजिएको छ त्यो वृद्धि गर्नलाई तत्कालको अवस्थामा सम्भव देख्नुहुन्छ यहाँले, अथवा त्यसलाई चाहिँ कसरी लिएर जानुपर्छ त?
दुई तिनवटा
बजेटमा जुन खर्च गर्नुपर्ने, के तलबमा जुन खर्च गर्नुपर्ने हो त्यसलाई कहीँबाट चाहिँ हामीले म्यानेज गर्न सक्छौँ कि?
यस्तो छ, त्यसको अर्को पक्ष पनि छ। जस्तो प्रदेश र स्थानीय सरकारले कति छुट्याएको छन् त्यसको पनि हिसाब किताब त गर्नु पर्ला होइन, त्यसको ठ्याक्कै डेटा मसँग छैन। तर अब कति पालिकाहरूमा फरक फरक छ, कतिपय पालिकासँग स्रोत छ धेरै छुट्याएको छ, 20% भन्दा माथि बजेट चाहिँ शिक्षा र शिक्षा सम्बन्धी क्रियाकलापमा छ, जस्तो काठमाडौँ महानगरपालिका भयो होइन, अरू जो जोसँग स्रोत भएका महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका तिनीहरूले छुट्याएको देखिन्छ। त त्यो पनि नि त दूरदराजमा जहाँ चाहिँ शिक्षाको विकल्पै छैन, अरू विकल्पै छैन र त्यही ठाउँमा नै जानुपर्ने छ भने त्यसमा लगानी चाहिँ पुगेको छैन। मैले त्यो हिसाबले भने एक त शिक्षक दरबन्दी छैन, अर्को कुरो चाहिँ अब विद्यालयमा शिक्षक दरबन्दी पुगेर मात्रै पनि हुँदो रहेछ क्या। अर्को चाहिँ कर्मचारी छैन, विद्यालय कर्मचारीको, अब तपाईँलाई अघि भने 11-12 मा शिक्षक छैन, विद्यालय कर्मचारीको दरबन्दी छैन होइन, दरबन्दी नभए त कहीँ न कहीँ कुनै न कुनै स्रोतबाट स्कुलले राख्नु पर्यो होइन। जस्तो हामीले चाहिँ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत धेरै ठाउँमा ल्याब बनाइदियौँ, ल्याब हेर्ने मान्छे छैन, कसले हेर्छ त होइन। त्यसैले यो त्यो हिसाबले हेर्दा चाहिँ विद्यालय शिक्षाको लगानी इभन तपाईँले तलबै दिने, जस्तो तलब दिएर पनि राम्रो काम लिएर आउन सकिन्छ नि त होइन। 10 to 5, 10 to 4, 9 to 4 कति बस्नुपर्ने हो त शिक्षक साथीहरू, कसरी योजना बनाउनु पर्ने, भएकै स्रोतबाट पनि भएकै तलब भत्ताबाट पनि काम गराउन सकिन्छ होला होइन। त्यसमा चाहिँ हाम्रो अकाउन्टेबिलिटीको कुरो होला होइन, त्यसमा चाहिँ अब जब अडिटको कुरो होला, कतिलाई चाहिँ वास्तवमा कतिलाई काम पुगेको छ छैन, त्यो चाहिँ सिस्टमिक रिफर्मको कुरा हो कि। त्यसैले त्यो सिस्टमिक रिफर्म चाहिँ बजेट सही ढङ्गले इम्प्लिमेन्टेसन गर्नु भने पनि त्यो हो नि त। तलब पाउने मान्छेले तलब अनुसारको काम गर्यो कि गरेन त्यो पनि त हेर्ने मेकानिजम चाहियो होला। र त्यसले गर्दा त्यति साह्रो निराशा चाहिँ होइन, तर एकदमै डरलाग्दोसँग आउने जस्तो भनौँ न, यो वर्षको बजेट बनाउनु भयो तर आउने 5 वर्षपछि यो समस्या आउँदैछ भने त त्यो चाहिँ देख्नु पऱ्यो क्या। अहिलेको बजेटले कहीँ न कहीँ देख्नु पऱ्यो, त्यो आउने 5 वर्षको अवस्थासँग जोडेर यो वर्षको बजेट आउनु पऱ्यो। त्यो
जस्तै सरले भने जस्तो जनशक्ति छैन, हामी भौतिक संरचना लगायत भनौँ न, लाइब्रेरी भनौँ, पुस्तकालय भनौँ अथवा कम्प्युटर ल्याब भनौँ लगायतका विषयमा चाहिँ राज्यले अहिले पनि लगानी गरिरहेको अवस्था छ, तर त्यसलाई चलाउने जनशक्ति छैन भनिसकेपछि राज्यले योजना नबनाइकन अगाडि बढेको जस्तो देखियो नि त। अब यसलाई चाहिँ व्यवस्थापन गरेर कसरी अहिले भएकै बजेटलाई चाहिँ व्यवस्थापन गरेर कसरी अगाडि बढ्न सकिएला?
धेरै धेरै धन्यवाद। मलाई लागेको चाहिँ सबभन्दा पहिले तथ्याङ्क हेर्नु पर्यो। अहिले हामीले जस्तो जे जेमा लगानी गरेका छौँ त्यो नगर्ने भने होइन, जस्तो दिवाखाना खाजामा कहाँनिर राम्रोसँग भइरहेको छ, कहाँ भएको छैन, कहाँ मिसयुज भएको छ त्यो हेर्नु पर्यो पहिलो कुरो। दोस्रो कुरो हामीले ल्याबहरूको प्रयोग भएको छ कि छैन त्यसको डेटा हामीसँग हुनु पर्यो होइन। किनभने यो बजेटको इम्प्लिमेन्टेसन चाहिँ तपाईँसँग डेटा छैन भने तपाईँले सही इम्प्लिमेन्टेसन पनि गर्नु सक्नुहुन्न। डेटा चाहिँ छ हामीसँग, फेरि हामीसँग पालिका स्तरको डेटा होला, हामीसँग चाहिँ नि इमिस छ होइन शिक्षा मन्त्रालयमा, त्योबाट हेर्नु पर्यो। जस्तो एउटा बेसिक कुरो कतिजना शिक्षक कति वर्षपछि रिटायर हुँदैछन् त होला नि त हो, हामीसँग डेटा त होइन र, त्यो डेटाबेस त होला त। अरू केही भएन भने थाई टिचर कहिले रिटायर हुँदैछन् त्यसको चाहिँ म्यापिङ गरेर अनि त्यो अनुसार शिक्षक पूर्ति कसरी गर्ने भन्ने कुराहरू होला। यो ब्यालेन्स हो, किनभने फिजिकल फेसिलिटी नभई हुँदैन, तर फिजिकल फेसिलिटी चाहिँ विद्यार्थी घटेर लगभग लगभग बन्द हुने, स्कुल बन्द हुने अवस्थामा चाहिँ भवन बनाएको बनाइ गर्ने, शिक्षक त्यहीँ छन्, शिक्षक दरबन्दी त्यहीँ थुप्रिया छ, तर जहाँ चाहिएको छ जस्तो तराई बेल्टका अधिकांश स्कुलहरूमा दरबन्दी एक छेउ पनि पुगेको छैन होइन। जस्तो मध्य पहाडी क्षेत्रमा विद्यार्थी सङ्ख्या घटेको घटै छ, अब त्यहाँ चाहिँ के हो त, अब तपाईँको चाहिँ धेरै पहिलेदेखि कुरो भएको तपाईँको के अरे रेजिडेन्सियल स्कुलको कुरा हो, त्यो पनि त तुरुन्तै गर्नु पऱ्यो नि। त्यो छलफलमा आएको त 10-15 वर्ष भइसक्यो। रेजिडेन्सियल स्कुल बनाउने कहाँ बनाउने, कसरी बनाउने, त्यसको विधि प्रक्रिया के हो, त्यो कुरामा हामीले काम तुरुन्तै गर्नु पऱ्यो। मलाई जहाँसम्म लाग्छ यो दुईवटा कुराको ब्यालेन्स क्या, फिजिकल फेसिलिटी र ह्युमन। पहिलो कुरो चाहिँ टिचर गतिलो हो, हेड टिचर गतिलो, त्यो दुईवटा गतिलो भयो भने सायद तिनीहरूले स्रोत पनि जुटाउन सक्छन् होला। त्यही भएर त्यो जनशक्तिको चाहिँ सही सदुपयोग हुनु पर्यो भन्ने मलाई लाग्छ। अब त्यो गर्नलाई हामीले तलब दिएका छौँ, भत्ता दिएका छौँ, विभिन्न सुविधा दिएका छौँ भने त्यो सुविधा अनुरूप काम गराउने जिम्मा पनि फेरि सरकारका विभिन्न अङ्गहरूको त्यो काम पनि गराउनु पर्यो।
जस्तै सरले जनशक्ति प्रक्षेपण राज्यले गर्नुपर्छ, अब 5 वर्षपछि हामीलाई कति शिक्षक चाहिन्छन् भनिराख्दाखेरि शिक्षक बैङ्कको कन्सेप्टमा जुन सरकार गइराखेको छ, यो शिक्षक बैङ्कको कन्सेप्टले यो जनशक्ति पूर्ति गर्ने सम्भावना देख्नुहुन्छ अथवा यसलाई चाहिँ विश्वविद्यालयसँग कोलाबोरेसन गरेर त्यो जनशक्ति पूर्ति गर्न सकिन्छ, के लाग्छ यहाँलाई?
यस्तो छ, सबभन्दा पहिले शिक्षक ब्याङ्क त ब्याङ्कमा त्यतिखेर पैसा हुन्छ जतिखेर पैसा आउने स्रोत हुन्छ, शिक्षक आउने स्रोतै छैन त। विश्वविद्यालयका एजुकेसन फ्याकल्टीहरू बन्द, ठुला ठुला विश्वविद्यालयहरूका एजुकेसन फ्याकल्टी बन्द हुँदैछन्, कतिपय प्रोग्राममा विद्यार्थी छैनन्, विद्यार्थी नभएपछि भोलि ती शिक्षक हुँदै हुँदैनन् होइन। शिक्षक तालिमको त्यो सघन व्यवस्था पनि हुन सकेको देखिँदैन होइन। जस्तो मानौ रेगुलर फ्याकल्टी पढ्ने आएनन् भने तालिम दिएर एक वर्ष 6 महिने तालिम दिएर चाहिँ ल अब म चाहिँ शिक्षक पठाउँछु। जस्तो म्याथ पढेको मान्छे कहीँबाट आयो भने उसलाई म्याथ कसरी पढाउने तालिम दिएर म स्कुलमा पठाउँछु कि त्यो व्यवस्था हुनु पर्यो। बैङ्क त त्यतिखेर कामयाबी हुन्छ जतिखेर पैसा आउने स्रोत भइरहन्छ, शिक्षक आउने स्रोत मूल नै बन्द हुँदैछ भने त्यहाँ चाहिँ हेर्नु पर्यो नि त। त्यो भने कहाँ हो? विश्वविद्यालय हो। अब विश्वविद्यालयको सहकार्य भन्ने शब्द चाहिँ परेको छ, त्यो सहकार्य कस्तो हो, कुन विधि प्रक्रियाले हुन्छ, त्यो चाहिँ हेर्न बाँकी नै छ। मैले यति मात्रै भने त्यो कन्सेप्ट नराम्रो होइन होला। शिक्षा मन्त्रालयले सिभी जम्मा गर्नु, को शिक्षक हुन्छ त्यसको आह्वान गर्नु, स्वयंसेवक शिक्षक खटाउनु, तर के अरे मन्त्रालय स्वयंले स्वयंसेवक त अरूले खटाए पनि हुन्छ नि, अरू गैर सरकारी संस्थाहरूले खटाउन सक्छन्। स्वयंसेवकको कन्सेप्ट नै के हो त? त्यो एकदम एडक भयो नि त। त्यसैले शिक्षक धेरैभन्दा धेरैलाई शिक्षकमा आकर्षण गर्ने, शिक्षक सेवामा आकर्षण गर्ने, सार्वजनिक विद्यालय शिक्षालाई गतिलो बनाउने, गतिलो सेवा बनाउने, त्यतातिर नजाने हो भने त अब शिक्षक अब यसो नि मान्छेले रुचि नै राखेन, रुचि राख्ने गरीको हामीले पेसा नै बनाएनौँ, यस्तै एडकमा चलायौँ भने त कोही आएनन् भने त हामीले यहाँ बसेर सिभी जम्मा गर्छौँ भनेर मात्रै त के हुन्छ र?
यसरी बुझौँ, सरले अघि यो जुन नमुना विद्यालय भन्नुभएको थियो, यसपालि पनि बजेटमा चाहिँ नतिजाको आधारमा विद्यालयलाई, एउटा विद्यालयलाई 25 लाख दिने भनेर करिब करिब एउटा जिल्लामा एउटा विद्यालय पर्ने गरी, त्योभन्दा बढी पनि 100 जति होला होइन, त्यो खालको पनि छ। भनेपछि यसले चाहिँ एउटा विद्यालय बिचमा विभेद छुट्यायो, तर त्यो जुन बजेट विद्यालयलाई दिने अथवा भौतिक संरचनामा लगानी गर्ने बजेट छ त्यसलाई शिक्षकमा प्रयोग गर्न सकियो भने यसले रूपान्तरण लिएर आउन।
आउन सक्थ्यो। अहिले हामीलाई चाहिएकै गतिलो शिक्षक हो, अब त्यो बाहेक अर्को कुरै होइन। शिक्षक गतिलो हुनलाई, शिक्षक गतिलो हुन दुईवटा कुरो हो, व्यक्ति पनि गतिलो हुनु पर्यो, उसले राम्रोसँग पढेको मान्छे हुनु पर्यो, दोस्रो कुरा भने सिस्टम पनि गतिलो। फेरि गतिलो मान्छे त्यो सिस्टममा गएर स्पोइल पनि होला होइन, उसले चाहिँ त्यहाँ कता न कता कुन के अरे स्थानीय निकायसँग झगडा पर्ला अथवा कोसँग झगडा पर्ला, अनि उसले कुनै एउटाले हेप्यो भने अर्कोतिर लाग्नुपर्ने होला, अनि सदस्यता लिनुपर्ने होला, अनि त्यही अनुरूप काम गर्नुपर्ने होला। उसले चाहिँ त्यो विद्यालयलाई दिनुपर्ने समय नदिएला, अरू कुरामा समय दिन थाल्ला। सबभन्दा पहिले हामीले के इन्स्योर गर्नु पर्यो भने विद्यालय राम्रो बनाउने के के कन्डिसन हो नि त। अहिले सबै धेरैतिर छलफल भइरहेको छ, त्यो मैले दोहोऱ्याइराख्नु परेन। त्यसैले तपाईँलाई तलब भत्तामै राम्रो खर्च गरिदिनुहोस्, तर तलब भत्ताको सही सदुपयोग होस् भनेको शिक्षक गयल कम हुन्, शिक्षकले पढाउन् धेरैभन्दा धेरै समय, शिक्षकलाई एक दुई चारवटा कुरा होस्, सर्टन्टी होस्, थाहै कहिले हुन्छ, बढुवा कहिले हुन्छ, किनभने काम गर्ने जागिरे भएपछि त्यो पनि एक्सपेक्टेसन हुन्छ नि त। तलब बढ्ने कहिले तलब बढ्छ, उसका अरू अरू औषधि उपचारका विधाका सुविधाहरू के के हुन्छन्, यी लगायतका कुराहरूमा सरुवाको बारेमा यी सबै कुरामा क्ल्यारिटी आइसकेपछि तपाईँले जुन 25 लाख हो नि त्यो भने अकाउन्टेबिलिटी हो। त्यसलाई चाहिँ तपाईँले पैसा दिने, अब एउटा चाहिँ पोजिटिभ रेइन्फोर्समेन्ट होला, त्यो ठिकै छ। हामी कहाँ धेरै पोजिटिभ रेइन्फोर्समेन्टले काम पनि कहिलेकाहीँ गरेको छ, कहिले गरेको छैन। मुख्य कुरो चाहिँ उसको टिओआरसँग तिमीले राम्रो धेरै विद्यार्थी पास गराउनु पर्ने, सक्सेस गराउनु पर्ने, विद्यार्थीलाई सिप सिकाउनु पर्ने, पुरा समय बिताउनु पर्ने, त्यसदेखि पछि करिकुलम राम्रोसँग इम्प्लिमेन्ट गर्नुपर्ने, यी कुराहरूमा चाहिँ नि शिक्षकलाई त्यो तलबभित्रै हो भन्यो भने त हुन्छ नि त, तलब बाहेक हो भन्न थाल्यो भने त के इम्प्लिमेन्टेसन?
तर राजनीतिक दलको बुझाइमा र आम समाजको भनौँ न धेरै मान्छेहरूको बुझाइमा के छ भने सबै शिक्षकलाई त नभनौँ, तर अहिले जति पनि शिक्षक हुनुहुन्छ एउटा तह चाहिँ उहाँहरूबाट अब शिक्षामा गुणस्तर लिएर आउन सकिन्न, उहाँहरू आफू पनि परिवर्तन हुनुहुन्न, शिक्षामा परिवर्तन ल्याउन सक्नुहुन्न भन्ने खालको एउटा चुनौती देखिएको पनि त छ नि त। अब यसलाई चाहिँ कसरी समाज?
यो सबैतिर छ। अब एक थरीले निजामती सेवाका मान्छेलाई पनि त्यही भन्छन्, अर्कोले पोलिटिसियनलाई त्यही भन्छन्, अर्कोले पत्रकारलाई त्यही भन्छन्। मलाई के लाग्दैन भने यो भिक्टिम ब्लेमिङले अथवा शिक्षक खत्तम भए अथवा यो अब तिनै शिक्षकले के भन्लान्, यी अभिभावक यति पर्सेन्ट ठिक छैनन् होइन भन्लान्। हामीले चाहिँ सिस्टम इम्प्रुभ गर्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो क्या। यसलाई चाहिँ अब त्यसको मेकानिजम बनाइदिउँ न त, राम्रो नराम्रो छुट्याउने मेकानिजम के हो त होइन। हामीले दुई चारजनासँग कुरा गऱ्यौँ अथवा कसैले आन्दोलन गर्न आए, कसैले जुलुस गरे, धरना गरे, अब यी ठिक छैनन् भन्ने एउटा भाष्य बन्ला। अर्को भाष्य भनेको चाहिँ अब कसैले राम्रै छ टिचर तर सरकारी स्कुलमा पढाएको छ, आफू त्यहाँ चाहिँ पढाइरहन्छ तर चाहिँ उसले चाहिँ प्राइभेटमा लगानी गरेको छ। यी कुराहरू हेर्ने भनेको चाहिँ सिस्टमले हो क्या लक्ष्मी सर। सिस्टमले हेरेर ठिक पार्यो भने बेठिक मान्छे त आफै चकआउट भइहाल्छ नि।
तर सरले यही कुरा थप्दै गर्दाखेरि शिक्षकहरूले के भन्नुहुन्छ भने अहिले जुन 29 दिनको आन्दोलन गर्नुभयो, गुणस्तरीय लगानी गरेर गुणस्तरीय शिक्षा हामी दिन्छौँ भन्नुहुन्छ उहाँहरू।
हो हो हो
राज्य के भन्छ, हामीलाई गुणस्तरीय शिक्षा देऊ अनि त्यो शिक्षा अनुसारको तिमीलाई पनि हामी दिन्छौँ भनेर राज्यले भन्छ।
यसमा दुइटै कुरा हो। मलाई सोध्नुहुन्छ भने लगानी पनि चाहिन्छ र शिक्षकको तर्फबाट पनि डेलिभरी पनि गर्नु पर्यो, राम्रोसँग काम पनि गरिदिनु पर्यो, त्यो पनि हो। र तर के हो भने लक्ष्मी सर, मैले अघि पनि भने मान्छेका कमजोरी हुन सक्छन्। अब मान्छेको कमजोरी सुधार्ने भनेको चाहिँ सिस्टमबाट हो के। तिमी अब जस्तो एबिसी तिनवटा स्कुल छन् अनि होइन ए को फलानु शिक्षक ठिक छैन, बीको फलानु ठिकै छ, सीको त्यो शिक्षक चाहिँ ठिक ठिकै छ भन्यौँ हामीले। अहिले अझ म तपाईँलाई एउटा केस बताएको, अनि फेरि एक दुई महिनापछि त्यो ए स्कुलको के अरे सी स्कुलको खराब शिक्षकले गएर अब कसैलाई नमस्कार गर्यो, धेरै भेटघाट गर्यो, अनि फेरि हामी के भन्न थाल्यौँ, होइन त्यो शिक्षक ठिक छ नि, राम्रै छ, पोजिटिभ छ, मलाई भेटिराखेको छ, राम्रो छ, त्यसलाई त पुरस्कार पो दिनुपर्छ भनेर हामी हो। यो कुरा चाहिँ अब त्यसका पछाडि विभिन्न कारण होला, राजनीतिक दलको आबद्धता होला, अरू कुरा होला। त्यसैले हामीसँग के चाहियो भने अकाउन्टेबिलिटी मेजर के हो त, उसले कति काम गर्नुपर्छ, ऊ 9 बजे आउनुपर्ने ठाउँमा 11 बजे आयो, अनि ठिकै छ गाउँठाउँ हो, हामीले मानिदिउँ भन्यौँ, आज भन्यौँ, भोलि भन्यौँ, पर्सि भन्यौँ, यस्ता पनि समस्या होला नि त होइन। यो त्यही भएर अब हामीले शिक्षकलाई धारे हात लाएर गाली गर्नुभन्दा सिस्टम बनाइदिउँ। सिस्टम कहाँबाट हुन्छ? ऐनबाट हुन्छ, नियमावलीबाट हुन्छ। त्यो अनुसारको ऐन र नियमावलीको सही इम्प्लिमेन्टेसन होला। त्यहाँ अलिक दिन डिस्टर्ब होला, कसैले जुलुस गर्ला, के गर्ला, मलाई कारबाही गर्यो, यो गर्यो भन्ला, धेरै तरिका हुन्छ। तर त्यसमा चाहिँ कारबाही गर्ने मान्छे अथवा त्यो सिस्टम चलाउने मान्छे पनि फुल अफ इन्टिग्रिटी हुनु पर्यो। ऊ पनि चुक्या छ भने त उसले कहाँबाट कारबाही गर्न सक्छ त नि। म यहाँ रेगुलर मेरो अफिसमा म समयमा आउँदिनँ, तर अरूलाई चाहिँ समयमा आउँछु है, तिमी समयमा आएनौ भने म तिमीलाई कारबाही गर्छु भने कसले पत्याउँछ? म आएर यहाँ अभाइलेबल हुनु पर्यो होइन, मैले आफूले आफ्नो काम मैले गर्नु पर्यो। मैले गतिलोसँग पढाइनँ भने अनि अर्कालाई चाहिँ तिमी गतिलोसँग पढाउनु पर्छ भनेर म कसले पत्याउँछ? त्यो
त्यसो अहिले राज्यले जति लगानी गरेको छ त्यसको प्रतिफल चाहिँ शिक्षामा देखिराखेको छ।
पाएको छैन। मैले अघि पनि भने नि त, किन देखिएको छैन? सिस्टमै बनाएको नि त, कहाँबाट देखिन्छ त?
अब सिस्टम अनि तलब, सेवा सुविधा र भौतिक संरचना यसलाई चाहिँ कसरी एउटा बनाएर लिएर जाने अथवा त्यसलाई चाहिँ
होइन, त्यो सबै सामञ्जस्यता, त्यो जस्तो तपाईँले एक महिनाको तलब दिनुभयो, एक महिनाको के खोज्या हो त? त्यसमा त क्ल्यारिटी चाहियो नि त। एक महिना मैले त्यो महिना महिनाको नहोला, तर एज अ प्याकेज के खोज्या हो त उनीहरूसँग?
प्रतिफल नआएको सिस्टम नभएर भन्नु खोज्नु भएको।
सिस्टम विक भएर, सिस्टम भने फेरि के हो बुझ्नुहोस् है, सिस्टम भनेको तपाईँको नियम कानुन पनि हो, करिकुलम पनि छ हाम्रो, हाम्रा जे जति कोड अफ कन्डक्ट छन्, हाम्रो फिजिकल फेसिलिटी पनि त्यही सिस्टम अन्तर्गत आउँछ। अब त्यही भएर उसले के भनिदिन्छ, त्यहाँ चाहिँ विद्यार्थी नभएको ठाउँमा चाहिँ यत्रो ठुलो भवन बनाइदियो, मेरो विद्यार्थी भएको ठाउँमा तिमीले पैसै दिँदैनौ,
तर सामुदायिक विद्यालयमा त सिस्टम छ होइन, हेडमास्टर हुनुहुन्छ, त्यहाँ व्यवस्थापक समिति छ, त्योभन्दा माथि इकाइ छ, शाखा छ, अनि पाठ्यक्रम पनि राज्यले दिएको छ।
त्यसले पुगेन नि, होइन पुगेन नि त, त्यो सिस्टम भएर भएन नि त। होइन सुन्नु न, सिस्टम छ र सिस्टमले सिस्टम चलाए मान्छ, त्यो दुइटामा फरक छ नि त।
तर त्यो हाम्रा शिक्षकले चलाउनु भएन अथवा त्यो सिस्टममा बस्नु भएन भन्न खोज्नु भयो कि यसलाई अलिकति प्रश्न।
होइन होइन, सिस्टम शिक्षक बस्नु, तपाईँलाई सिस्टम गति तपाईँको आउने समय, जाने समय, पढाउने समयको बारेमा क्ल्यारिटी त्यो चाहिँ छ, नियमले लेखा छ, कोड अफ कन्डक्ट छ, जस्तो राजनीतिक दलको सदस्य हुनु हुँदैन भनेको छ, लागु भएको छ, सिस्टम लागु भएको छ। निजीमा चाहिँ नि अर्को ठाउँमा लगानी गर्न पाइँदैन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनु हुँदैन भनेको छ। कतिपय साथीहरूको, शिक्षक साथीहरूको लगानी छ निजीमा भन्ने त अस्ति आयो त, खोइ त त्यो कारबाही गरे गर्न सकेछ?
भनेपछि यो राज्य तहबाटै
सके हो। सिस्टम भने त्यो सिस्टममा बसेनन् भन्ने एउटा कुरा, सिस्टम मिचे भने चाहिँ तपाईँ रखवारी गर्नु भएन भने त एउटाले मिच्यो भने भोलि अर्कोले पनि मिचिहाल्छ नि।
अथवा मिचाइयो भन्दा पनि।
भयो भयो मिचाइयो हो, त्यो पनि होला। त्यसको लागि चाहिँ फेरि के हो भने ब्युरोक्रेसी पनि सिस्टममा बस्नु पऱ्यो। फेरि ब्युरोक्रेसी चाहिँ सिस्टममा नबस्ने, अरू चाहिँ बस्नुपर्छ भन्ने पनि होइन नि त। यो सबैतिर लागु हुन्छ के, किनभने तपाईँ विश्वविद्यालयमा पनि त्यही कुरा हो। विश्वविद्यालयमा समयमा आउनुपर्छ, तपाईँलाई क्लास लिनुपर्छ, पढाउनुपर्छ। अब सायद त्यो नभएर नि त होला नि त विद्यार्थीहरू कम आएको होइन। त्यसैले गर्दाखेरि अहिले यो चाहिँ नन बजेटरी कुरा हो, फेरि बजेटले एक्लै एड्रेस गर्दैन। नन बजेटरी कुरालाई एड्रेस गर्यो भने बजेट इम्प्लिमेन्टेसन सही हुन्छ। सँगसँगै अर्को पनि छ, सरकारले जुन ढङ्गले बजेट तलब खुवाउनु पर्ने हो, महिनापछि तलब खुवाउन कति ठाउँमा अहिले पनि गाह्रो छ भन्ने सुनेको छु। यहाँ हामी कहाँ कतिपय शिक्षक साथीहरू पढ्नुहुन्छ, उहाँहरूले मेरो तलब 3 महिनापछि मात्रै निकासा हुन्छ, त्यतिखेर मात्रै म फी तिर्न सक्छु भन्नुहुन्छ। त्यो पनि त अब राज्यले विचार गर्नु पऱ्यो नि त। हो, त्यो भन्न खोजेको हो मैले चाहिँ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
अनि सरलाई मैले अन्तिममा सोधेको अघिको प्रश्न, त्यसमा अझ प्रश्न हुन चाहेँ सर, गुणस्तरीय शिक्षाकै विषयमा कुराकानी गर्दै थियौँ। शिक्षकले चाहिँ गुणस्तरीय लगानी भन्ने, राज्यले चाहिँ गुणस्तरीय शिक्षा दियो अनि लगानी बढाउँछौँ भन्ने, यसमा चाहिँ सरले अलिकति प्रश्न पार्दैन।
दुवै कुरा हो, दुवै पक्ष हो। गुणस्तर एब्स्ट्र्याक्ट कुरा होइन, केलाई गुणस्तर भन्ने पहिलो कुरा त हामी पनि क्लियर हुनु पर्यो। अब दोस्रो कुरा भनेको चाहिँ शिक्षक साथीहरूलाई पनि पहिलेको भन्दा रिलेटिभली धेरै अगाडि जतिखेर अब मैले स्कुलमा पढ्थेँ त्यतिखेर पाउने शिक्षकहरूको सेवा सुविधाभन्दा धेरै इम्प्रुभ भएको छ, इम्प्रुभ नभएको होइन। यो सेवा सुविधा पनि रिलेटिभ हुन्छ। नेपाली समाजको जुन आयको अवस्था, आय व्ययको अवस्था, नेपाली समाजको पर क्यापिटल इन्कम, त्यो सबैलाई हेर्दा त्यति नराम्रो पनि छैन, तर त्यसको अर्थ लगानी पुगेको छ भन्ने पनि होइन। त्यसैले सबभन्दा पहिले चाहिँ हामी त्यहाँ गएर काम गर्न एक्सेप्ट गऱ्यौँ, नियुक्ति पत्र ल्यायौँ, नियुक्ति पत्रमा एकापट्टि दस्तखत पनि गऱ्यौँ, सो हामीले यो सेवा शर्त मन्जुर गर्छौँ भन्यौँ, त्यो अनुसार हामीले पनि डेलिभरी दिनै पर्यो। तर फेरि त्यहाँ के छ तपाईँलाई अर्को कुरा भन्दाखेरि नियम कानुनहरू समय सापेक्ष नहुँदा, शिक्षा ऐन भने जस्तो चाहिँ समयमै नआउँदा र यो सारा कुरा अनिश्चितता हुँदा चाहिँ अघि पनि भने सिस्टमले काम नगर्दा के भयो त भन्दाखेरि शिक्षकहरूले पनि त्यो डेलिभरी गर्न सकेनन्, नसकेकै हो, राज्यले पनि गर्न सकेन र शिक्षकले पनि गरेनन्। यो चाहिँ फेरि के हो भने हामीले आइदर अर होइन क्या, यो दुईटामा एन्ड हो, यो पनि हो, यो पनि हो। राज्य पनि त्यत्तिकै जिम्मेवार हुनु पर्यो र जो कर्मचारी छन्, शिक्षक छन्, उनीहरू पनि त्यत्तिकै जिम्मेवार हुनु पर्यो। आखिरी एउटा बिग्रिएर अर्को त सप्रिँदै सप्रिँदैन नि, एउटा काहीँ बिग्रियो अर्को पनि बिग्रिन थाल्यो, यो त दुइटै हुन्छ। त्यसैले त्यसका लागि चाहिँ अब अहिले दायित्व कहाँबाट सपार्ने त भन्दा सपार्ने चाहिँ माथिबाटै हो। माथि भनेको जस्तो तपाईँ निःशुल्क शिक्षाको व्यवस्था गर्न बनेको ऐन लागू गर्न सके, अनि मान्छेले के भन्छन्, आफू ऐन बनाउँछन्, लागू गर्न सक्दैन अनि हामीलाई भन्छन् भन्ने त्यही त हो नि, होइन र? आम मान्छेले त त्यही भन्छन्। अब विद्यालय शिक्षाको लागि चाहिँ जुन आवश्यक शर्त हो, दरबन्दीको शर्त हो, बरु त्यसमा क्रिएटिभली कसरी सोच्न सकिन्छ होइन? हामीले चाहिँ डिजिटाइजेसन भन्यौँ, CHRD गर्यो, त्यो नाम मात्रको भयो। त्यसले चाहिँ शिक्षक दरबन्दी अपुग भए ठाउँमा त्यो रिसोर्सले काम गर्नु पर्थ्यो नि त, विद्यार्थीलाई सप्लिमेन्ट्री अहिले पनि त्यो आइराखेको छ, त्यसले काम गर्न सकेको छैन। बजेटमा चाहिँ त्यो भर्चुअल लर्निङको चाहिँ हामी गर्छौँ भनेर आएको छ। त्यसैले पहिलो कुरो कुनै चिजले के गर्दा भएन त्यो थाहा पाउनु पर्यो, त्यो नभएको कुरालाई त रिपिट गर्नु भएन नि त। अब हामीले त्यो कुरा सुधार्न यो गर्छौँ भनेर चाहिँ गर्नु पर्यो। त्यसैले बजेट चाहिँ हरेक वर्ष आउँछ, हरेक वर्ष चाहिँ हाम्रो समस्या के हो, समस्याको सही कथन पनि हुँदैन र समस्यालाई सही ढङ्गले समाधान गर्ने बाटो पनि हुँदैन। सिम्पल छ, तपाईँले हाम्रो सिस्टम एकदम ट्रान्जिसनमा गयो, अब सरकारका मान्छेले भन्दा अस्थिर भयो होला, ब्युरोक्रेसी छ, ब्युरोक्रेसी पनि अस्थिर भयो होला होइन? र त्यो शिक्षालाई स्टियर गर्ने जुन हामीले जे जे भनेका थियौँ, हिजो आन्दोलन गर्ने मुभमेन्टबाट आउनेहरूले जे जे भनेका थियौँ त्यो चाहिँ सायद एक रत्ती पनि गर्न सकेनौँ होला क्या शिक्षाको सवालमा चाहिँ। त्यो नगरेपछिका असन्तुष्टि पनि, अनि शिक्षकहरूलाई नै हामीले हिजो उचाल्यौँ होला, पार्टीको सदस्यता लिन लगायौँ होला, जनसङ्गठनमा सङ्गठित गऱ्यौँ, आन्दोलन गरायौँ होइन। हिजो त त्यसरी आएको हो नि त। अनि त्यतिखेर हामीले एउटा नारा दियौँ होला, सबैका लागि सर्वसुलभ गुणस्तरीय शिक्षा बन्यौँ, वैज्ञानिक शिक्षा बन्यौँ, जनमुखी शिक्षा बन्यौँ होइन, समाजवादी शिक्षा। त त्यसको एक छेउ पनि काम नभएपछि पब्लिक एजुकेसन चाहिँ ध्वस्त हुँदै गइसकेपछि अब हामीले कि शिक्षकले सरकारलाई दोष लगाउने, सरकारले शिक्षकलाई दोष लगाउने।
मेरो अन्तिम प्रश्न सर, जति बजेटका कुराकानी गऱ्यौँ, अब कतिलाई उहाँहरूले एउटा खालको आवश्यकता नभएको ठाउँ पनि विद्यालय भवन माग्नु भएको होइन, आफ्नो पहुँचको आधारमा शिक्षकहरूले आफ्नो सेवा सुविधाको कुरा गर्नु बेग्लै कुरा छ। बजेटभित्र विद्यार्थी मैत्री छ कि छैन यहाँलाई के लाग्छ? विद्यार्थीका माग मुद्दा एउटा दिवा खाजालाई छोडिदिउँ होइन, छात्रवृत्ति त्यो दिनै पर्ने, राज्यले दिनै पर्ने हो, निःशुल्क शिक्षा भनिराखेका छौँ, बजेट विद्यार्थी मैत्री छ कि छैन?
यसलाई दुई तिनवटा एङ्गलबाट। अब विद्यार्थीले गतिलो शिक्षा पाउने वातावरण नबनुन्जेल त त्यो विद्यार्थी मैत्री कसरी बन्ला र, होइन र? अब गतिलो शिक्षा भनेको चाहिँ के त भन्दाखेरि त्यही अनुरूपको शिक्षक चाहियो, त्यही अनुरूपको कक्षा कोठा चाहियो होला होइन, त्यही अनुरूपको सिकाइको वातावरण। मुख्य कुरो चाहिँ हामीले धेरैभन्दा धेरै अहिले तर्क बहस के हुन्छ भने परीक्षामा खुब धेरै तर्क बहस हुन्छ। विद्यालयको मनोवैज्ञानिक वातावरण कस्तो छ, सिकाइ वातावरण कस्तो छ, विद्यार्थीहरूलाई कसरी हामीले सपोर्ट गरिराखेका छौँ, सपोर्ट मेकानिजम छ कि पाठ पढाएर हिँडिराखेका मात्रै छौँ कि होइन। हामी 10 बजी स्कुल लाग्छ भने 9 बजी पुगेर योजना बनाउँछौँ कि बनाउँदैनौँ, 3 बजी स्कुल छुट्टी हुन्छ भने 1 घन्टा अरू बसेर आज दिनभरिको के गर्छौँ गर्दैनौँ। स्कुल भने त अझ तपाईँको एउटा कर्पोरेट अफिसमा बिहान 8 बजे मिटिङ बस्छ भने स्कुलमा त झन् छिटो मिटिङ बस्नु पऱ्यो। त्यो त कर्पोरेट अफिस जस्तो मात्र होइन नि त, एउटा सार्वजनिक भनेको त अझ गतिलो हुनु पऱ्यो। प्राइभेटभन्दा गतिलो के मानेमा ऊ त अरूको सेवा गर्न बस्या हो। यसमा चाहिँ मेरो शिक्षक साथी, प्रधानाध्यापक, स्थानीय निकायका साथीहरू, निजामती साथीहरूलाई मेरो विनम्र अनुरोध के छ भने हामीले तलब ठिकै छ, कमै होला के होला, तर सबभन्दा पहिले चाहिँ सेवाको भावना राखौँ, त्यहाँबाट सुरु गरौँ क्या। हामी शनिबार पनि पर्छ भने विद्यालय जाउँ, व्यवस्थापन गरौँ। कतिपय टिचरहरूले, कतिपय टिचर साथीहरूले गरिरहनु भएको छ, त्यो देखाएको छौँ हामीले, उदाहरण छन् हामीसँग, त्यो गरौँ। अनि बल्ल त्यो सार्वजनिक पब्लिक भनेको त धेरै मान्छेको त्यहाँ स्टेक हुने ठाउँ, धेरैले गतिलो सेवा पाउने ठाउँ। तर नेपालमा समस्या के भइदियो भने पब्लिक सिस्टम कमजोर र त्यसको अल्टरनेटिभ बनाउनु पर्ने, अनि त्यसपछि पब्लिक कमजोर भएपछि के हुन्छ, अर्को फस्टाउँछ नि त, अर्को त विभिन्न ढङ्गले फस्टाउँछ। हो त्यो कुरा चाहिँ नहोस् भन्ने हो। त्यसका लागि चाहिँ शिक्षक, प्रधानाध्यापक, स्थानीय निकायका साथीहरू, निजामती सेवाका साथीहरू, शिक्षामा काम गर्ने उहाँहरू सबै जिम्मेवार हुनुहुन्छ। पोलिटिसियन त हुनुहुने भइगयो, उहाँहरू नेतृत्व गर्ने। त्यही भएर सबैले आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्यो भने मेरो विचारमा बजेट कार्यान्वयन हुन्छ। ठिक छ, अहिलेको बजेट ठिक ठिकै आयो भने अर्को वर्ष अझ बेटर आउन सक्छ।